साथीहरूलाई नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी सरल गर्नुहोस् भन्ने टाइपको एउटा हिसाब लिएर आएका छौँ। यसमा मैले खास गरी कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको लागि अथवा एसईको तयारीमा लागेका गणित विषयमा एकदमै झ्याउ मान्ने विद्यार्थीहरूको लागि यो हिसाब छ। यसलाई राम्रोसँग स्टेप बाई स्टेप हेर्नुहोस् र त्यही हिसाबले प्र्याक्टिस गर्नुहोस्। एकदम सजिलो छ, त्यस्तो धेरै अप्ठ्यारो मान्न पर्दैन यस्तो खालको हिसाबहरू। यसमा हेर्नुहुन्छ भने x upon x minus y minus x upon x plus y अनि plus 2xy upon x square minus x square plus y square भनेको छ। यसको लागि हामी यो दुईटाको पहिला चाहिँ लसा लिन्छौँ। लसा लिँदाखेरि यदि सेम आयो भने एउटै लेख्ने, फरक छ भने दुइटै लेख्ने। यहाँ चाहिँ एक्स माइनस why र एक्स प्लस why फरक छ, फरक भएको हुनाले हामी दुइटै लेख्छौँ। एक्स माइनस why पनि लेख्ने र यता एक्स प्लस why पनि लेख्ने। र त्यस पछाडि यसको हरले यसको लसामा चाहिँ भाग गर्ने चलन हुन्छ। भाग गर्दाखेरि एक्स माइनस why cancel हुन्छ। एक्स माइनस why कटेपछि एक्स प्लस why गरेर यो एक्समा मल्टिप्लाई गर्छ र मल्टिप्लाई गर्दाखेरि x bracket x plus y अनि त्यसपछि यो माइनस, अब एक्स प्लस वाइले यो लसामा भाग गर्दाखेरि एक्स प्लस why cancel हुन्छ, बाँकी बच्यो एक्स माइनस why. त्यो एक्स माइनस why गरेर यहाँ माथि एक्समा मल्टिप्लाई गर्छ अनि हुन्छ एक्स माइनस why. त्यसलाई हामी अहिले त्यत्तिकै कपी गर्छौँ, x y upon x square plus y square। त्यसपछि मल्टिप्लाई गर्ने, अर्थात् एक्सले एक्समा गुणा गर्नुहुन्छ भने एक्स स्क्वायर हुन्छ, एक्सले वाइमा गुणा गर्दाखेरि एक्स why हुन्छ, अनि त्यसपछि माइनस एक्सले एक्समा गुणा गर्दाखेरि एक्स स्क्वायर अनि यो माइनस, त्यसपछि यो माइनस मिलेर प्लस भइहाल्छ। एक्सले वाइमा गुणा गर्दाखेरि एक्स why भन्ने हुन्छ। अपनमा हेर्नुहुन्छ भने एक्स माइनस why एक्समा प्लस why छ। अब यसलाई मल्टिप्लाई गर्नु भनेको फर्मुला हाम्रो छ नि, ए स्क्वायर माइनस बी स्क्वायरवाला फर्मुला, अर्थात् ए प्लस बी र ए माइनस बी वाला। त्यो a plus b a minus b छ, त्यसलाई गुणा गर्दाखेरि a square minus b square भए जस्तै x minus y x plus y गुणा गर्दाखेरि x square minus y square हुन्छ। यसलाई हामी त्यतिकै कपी अहिले पनि गर्छौँ, 2xy upon x square plus y square। त्यसपछि फेरि अगाडि बढाउनुहुन्छ भने यहाँ चाहिँ एक्स स्क्वायर माइनसको छ, यो प्लसको छ, त क्यान्सल हुन्छ। एक्स why र एक्स why हामी त्यो दुइटै प्लस भएकोले जोड्छौँ र जोड्दाखेरि that would be 2xy and upon x square minus y square plus 2xy upon x square plus y square। अब यसको फेरि हेर्नुहुन्छ भने यो x square minus y square र x square plus y square फेरि लस लिने, यसको लघुत्तम लिँदाखेरि दुइटै आउँछ, किनकि एउटा माइनसमा छ एउटा प्लसमा छ। So x square minus y square र x square plus y square। अब यो एक्स स्क्वायर माइनस why स्क्वायरलाई cancel गरिदिने, यो एक्स स्क्वायर प्लस why स्क्वायरलाई यसमा लगेर मल्टिप्लाई गर्ने, गुणा गर्दाखेरि टु एक्स why अनि त्यसपछि x square plus y square, यो प्लसवाला क्यान्सल हुन्छ, त्यसपछि यो माइनसवाला गरेर त्यहाँ गुणा गर्छ, भइहाल्छ टु एक्स why अनि x square minus y square। अब यसलाई मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्दाखेरि टु एक्स वाइले एक्स स्क्वायरमा गुणा गर्दाखेरि एक्स स्क्वायर र एक्स गुणा हुन्छ र भइहाल्छ टु एक्सको क्युब why, अनि टु एक्स वाइले प्लस why स्क्वायरमा गुणा गर्दाखेरि यो why square चाहिँ वाइमा गुणा हुन्छ, भइहाल्छ टु एक्स वाइको क्युब, अनि प्लस दुई एक्स वाइले एक्स स्क्वायरमा गुणा गर्दाखेरि यो एक्स स्क्वायर एक्समा गुणा हुँदाखेरि टु एक्सको क्युब why अनि त्यसपछि माइनस दुई एक्स वाइले why स्क्वायरमा गुणा गर्दा यो why square चाहिँ वाइमा गुणा हुन्छ अनि टु एक्स वाइको क्युब भन्ने हुन्छ, क्युब है। तलको हेर्नुहुन्छ भने यो ए स्क्वायर मतलब ए माइनस बी, यो ए प्लस बीको फर्ममा छ र यसलाई मल्टिप्लाई गर्दाखेरि भइहाल्छ एक्सको फोर माइनस वाइको फोर। त्यसपछि यहाँ चाहिँ माइनस र प्लस यसलाई क्यान्सल गरिदिने र त्यो क्यान्सल गरिदिएपछि टु एक्स क्युब why र two x cube y same छ, यसलाई जोड्ने, जोड्दाखेरि हुन्छ four x cube y upon एक्सको four minus वाइको फोर, यही आन्सर हुन्छ है। त्यसपछि अर्को एउटा हिसाब छ, त्यो पनि हेरिदिउँ। अर्को यस्तो छ, one upon x plus y minus one upon x plus two y अनि plus two x upon four y square minus x square। यहाँनिर सबैमा एक्स एक्स छ, तर यसमा पहिला वाइ छ, जो कि गडबड छ। यो गडबडलाई सच्याउनको लागि अथवा यसको क्रमलाई हामीले सिधा पार्नको लागि यसको जुन अगाडिको सिन प्लस छ त्यो प्लस साइनलाई हामीले माइनस गरिदिएपछि यो एक्स स्क्वायर अगाडि यो फोर why square पछाडि जान्छ। त्यो हामी गर्छौँ। त्योभन्दा पहिला हामी यो दुइटाको लसा लिन्छौँ।
लसा लिँदाखेरि एक्स प्लस टु वाई र एक्स, एक्सक्युज मी, यो चाहिँ माइनस होला है, माइनस टु वाई। त्यसपछि अब यतातिर हेर्नुहुन्छ भने गडबड भयो क्या हो हिसाब हो। ल, अर्को हिसाब चाहिँ यस प्रकार रहेको छ। यसमा हामीले हेर्न सक्छौँ x upon, sorry, one upon x plus two y minus one upon x minus two y plus two x upon four y square minus x square भन्ने छ। अब यसमा सबैमा एक्स एक्स छ भने यसमा चाहिँ पहिला वाइ दिएको छ। अब यसलाई हामीले ठिक पार्न पर्छ र त्यसलाई ठिक पार्नको लागि यसको जुन अगाडिको यो प्लस साइन छ, त्यसलाई हामीले चेन्ज गर्छौँ र चेन्ज गरिदिएपछि यो पहिला एक्स स्क्वायर आउँछ, त्यसपछि यो फोर वाइ स्क्वायर पछाडि जान्छ। त्यसले गर्दाखेरि यो दुइटाको पहिला हामी लसा लिन्छौँ। लसा लिँदाखेरि यदि यो सेम छ भने हामी एउटै लेख्छौँ, भनेको मसा भइहाल्छ। फरक छ भने हामी दुइटै लेख्छौँ। यहाँ एउटा प्लसमा छ, एउटा माइनसमा छ, सो फरक छ। त्यसको लागि हामी एक्स प्लस टु वाई र एक्स माइनस टु वाई दुइटै लेख्छौँ। अब यो प्लस प्लस क्यान्सल भइहाल्छ र यो माइनसवाला गएर यसमा वानमा मल्टिप्लाई गर्छ, सो वान एक्स माइनस टु वाई। त्यसपछि यो माइनस क्यान्सल हुन्छ, यो प्लस गरेर त्यसमा मल्टिप्लाई गर्छ, सो वान अनि एक्स प्लस टु वाई। यसलाई प्लसको ठाउँमा हामीले माइनस गरिदियो भने यसको साइकल, यसको अर्डर चाहिँ चेन्ज हुन्छ र हुन्छ टु एक्स अपन। अब यो माइनस गर्ने बित्तिकै यो एक्स स्क्वायर अगाडि आउँछ र त्यसपछि माइनस यो फोर वाइ स्क्वायर पछाडि जान्छ र यसलाई मल्टिप्लाई गरौँ। यसको मल्टिप्लाई गर्दाखेरि चाहिँ x minus two y minus x अनि यो माइनस प्लस मिलाएर भइहाल्छ माइनस टु वाई। तलको चाहिँ मल्टिप्लाई गर्दाखेरि एक्स र एक्समै भयो। यो a plus b a minus बीको फर्ममै छ अघि जस्तै। सो एक्स स्क्वायर माइनस दुई दुना चार वाइ स्क्वायर, दुई x upon x square minus four y square सार्ने हामी। अब त्यो गरिदिएपछि यहाँ चाहिँ यो कटिरहेको अवस्था छ र त्यसपछि माइनस टु वाई र माइनस टु वाई भनेको चाहिँ माइनसको फोर वाई हो र अपनमा x square minus four y square बाँकी छ। त्यसपछि यतातिर minus two x upon x square minus four y square बाँकी छ। अब यो दुइटाको लसा लिँदाखेरि दुइटै सेम छ, x square minus four y square यहाँ पनि छ, x square minus four y square यहाँ पनि छ। सेम भयो भने एउटै सार्ने हो, एउटै लेख्ने, x square minus four y square लेख्ने र एउटै लेखिसकेपछि माथिको जे छ त्यही कपी गर्ने, त माइनसको four y square minus two x भन्ने छ। अब यहाँबाट हामीले कमन, यो स्क्वायर है, यहाँबाट हामीले कमन लिन सक्छौँ। कमन लिँदाखेरि चाहिँ यहाँबाट कति कमन आउँछ भन्दाखेरि माइनसको टू कमन आउँछ र त्यो कमन आएपछि बच्यो यहाँ टु वाई र त्यसपछि यहाँ खालि एक्स। अब तलकोलाई हामीले फेरि फर्मुलामा खोल्न पर्ने भयो र यसलाई हामीले फर्मुलामा खोल्दाखेरि एक्स स्क्वायर माइनस टू वाईको होल स्क्वायर गर्ने र त्यो गरिसकेपछि माइनसको टू अनि त्यसपछि यसलाई सिधा पार्न सकियो, प्लस भएकोले केही फरक परेन। र तलकोलाई हामीले एकचोटि एक्स प्लस टु वाई र एकचोटि एक्स माइनस टु वाई, यो प्लसवाला क्यान्सल हुन्छ। त्यो गरिदिएपछि माइनसको two upon x minus two y यो आन्सर हुन्छ। तर माथि माइनस दिएको छ, त्यसलाई हामीले प्लस गर्न सक्छौँ र यो प्लस गर्नको लागि यसको साइकल, यसको अर्डरलाई चेन्ज गरिदियो भयो, two upon two y minus x, यो यसको आन्सर हुन्छ। Thank you for watching the video. Video कस्तो लाग्यो कमेन्टमा अवश्य पनि लेख्नुहोला।
अर्को हिसाब रहेको छ यस प्रकार, जसमा हामीले क्वेसन हेर्न सक्छौँ। One upon four one minus root x minus one upon four one plus root x, त्यसपछि लास्टमा प्लस टू अन्डर रुटमा x upon four one minus x रहेको छ। यसलाई हिसाब गर्दाखेरि हामीले यो दुइटाको पहिला हामी लसा लिन्छौँ, त्यसलाई सिम्प्लिफाई गर्दै जान्छौँ, त्यसपछि गएर यो लास्टवालासँग चाहिँ मिलाउँछौँ। यसको लसा लिँदाखेरि पहिला हामी साझा लिन्छौँ। साझा यसमा चाहिँ चार चार, सो फोर कमन छ। सो फोर कमन भइसकेपछि यो वान माइनस रुट एक्स र वान प्लस रुट एक्स जो कि टोटली डिफ्रेन्ट छ साइनले गर्दाखेरि, बाँकी सबको सेम छ। सो दुइटै हामी लेख्छौँ। So you can write one minus root x in one bracket and one plus root x in another bracket. अब यो यसको लसाले यसको यो जुन हर छ यसको लसा भाग गर्छ। भाग गर्दाखेरि यो फोर फोर क्यान्सल हुन्छ, one minus root x, one minus root x cancel हुन्छ। अब बाँकी वान प्लस रुट एक्स वानमा गएर मल्टिप्लाई गर्छ। So you can write one अनि त्यसपछि वान प्लस रुट एक्स अनि माइनस यो फोर क्यान्सल हुन्छ, one plus root x cancel हुन्छ, बाँकी बच्यो वान माइनस रुट एक्स, जो कि वानमा गएर मल्टिप्लाई गर्छ, one minus root x plus two root x upon four one minus root x। अनि one plus root x minus one अनि प्लस रुट एक्स अपन यो मल्टिप्लाई गर्दाखेरि वान इन्टु वान भनेको वान नै भयो। वानले रुट एक्समा मल्टिप्लाई गर्दा रुट एक्स हुन्छ, माइनस वानले गर्दाखेरि वान भयो, अनि माइनस माइनस यो भइहाल्छ प्लस। तलको मल्टिप्लाई गर्ने हो भने वान, वान इन्टु वान त वानको स्क्वायर हुने भयो। फर्मुला चाहिँ a minus b, a plus b। अब यो फर्मुला जस्तो कि हामीले a square minus b square गर्ने हो भने एकचोटि ए प्लस बी हुन्छ र एकचोटि ए माइनस बी हुन्छ। यसको ठ्याक्क अपोजिटमा यसलाई हामीले यदि इन्टु गर्छौँ भने a square minus b square हुन्छ। So that's the point here. A minus b, a plus बीलाई हामीले गुणा गर्दाखेरि गुणा गर्न परेन, बरु फर्मुला ए स्क्वायर माइनस अनि त्यसपछि रुट एक्सको स्क्वायर अनि यतातिर जे छ त्यही सर्ने काम भइरहेछ अहिलेसम्म, फोर वान माइनस एक्स भन्ने। अब यहाँ वान वान क्यान्सल हुन्छ माइनस प्लस भएकोले। रुट एक्स रुट एक्सलाई हामीले जोड्ने हो भने दुईवटा रुट एक्स हुन्छ। So in the next step you can write two root x upon four। अब यो भनेको वान स्क्वायर भन्दाखेरि वान नै हुन्छ, माइनस रुट एक्स स्क्वायर भनेको एक्स ओन्ली अनि plus two root x upon four one minus x। यो दुइटै हेर्नुहुन्छ भने एक्ज्याक्टली सेम छ, four one minus root x, four one minus root x। अब यो सेम भएको हुनाले हामीले एउटै लेख्छौँ। So four one minus x भन्ने र यो दुइटै सेम भएकोले माथिको जे छ त्यही कपी गर्छौँ हामीले, दुई रुट एक्स प्लस यता चाहिँ दुई रुट एक्स भन्ने। त्यो भइसकेपछि अब यसलाई जोड्ने, दुई दुई भइहाल्छ चार रुट एक्स भनेको दुई रुट एक्स र दुई रुट एक्स जोड्यो भने चार रुट एक्स हुन्छ र अपनमा बस्ने भयो वान माइनस एक्स भनेर। यो चार चार हामीले क्यान्सल गरिदिन्छौँ र त्यसपछि लेखिदिन्छौँ अन्डर रुटमा x upon one minus x। यही त्यसको आन्सर हुन्छ। So thank you very much for watching the video. Video मन परेको छ भने साथीहरूसँग सेयर गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र म्याथमेटिक्स क्लियरली बुझ्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much.